अध्यक्षज्यूको घरै 5वटा टाल्नु भएछ त, अनि श्रमदान नगर्ने हुन्छ त।
र माननीय हर्क साम्पाङ सरले चाहिँ प्रचार प्रसारमा बढी धेरै स्टिकर टाल्ने जेसिका दिदीलाई चाहिँ यहाँ श्रमदानमै यहाँ जङ्गलमा फुलेको फुल टिपेर चाहिँ
त्योभन्दा हामीले खेदेर खटेको दिन हाम्रो खोइ भनेर फेरि भरे आउला।
एक घन्टामा 8वटा स्ट्याटस आइसक्यो अरे।
उहाँले शुभकामना दिनुहुँदैछ।
अहिले अध्यक्षज्यूलाई नै टपिसक्यो भन्छ।
होइन हामी त अब होइन भयो, त्यति साह्रो दुःख नगरौँ न हौ, काम गरौँ बरु।
स्ट्याटस बाहिर बाहिरबाट।
ल जेसिका दिदीलाई अर्ग्यानिक माला लगाइदिएर चाहिँ यहाँ
उताबाट चाहिँ गर्नुभयो भने त
खै छोड्नु। ल धेरै प्रचार प्रसार गरेकोमा माननीय सरले चाहिँ
मेरो सास हुन्जेलसम्म म सधैँभरि श्रमदान गर्नेछु देशको लागि।
ल
हजुर
ल माला पनि अर्ग्यानिक छ श्रम संस्कृति पार्टीको जेसिका।
ल ल हुन्छ, म सधैँभरि होइन, म श्रमदान गर्नेछु देशको लागि होइन, मेरो सास हुन्जेलसम्म म गर्नेछु देशको लागि।
ल
ल ल
र यसरी चाहिँ पानीलाई पुर्ने, पानी व्यवस्थित गरेर धरानवासी जनतालाई चाहिँ पानी खुवाउनलाई डढेलोबाट पानी बचाउनका लागि चाहिँ यसरी यहाँ टिमै हिँडिरहनु भएको छ।
बचाउनको लागि।
लाग्यो माननीय सरले तपाईँलाई चाहिँ श्रमदानमै आएको बेला चाहिँ यस
कस्तो खुसी लाग्छ नि, उहाँले यति धेरै उयो गरिदिनुहुन्छ होइन, धेरै खुसी लाग्छ नि। अब श्रमदान भनेको चाहिँ अब हामीले केही पाउँछौँ कि भनेर चाहिँ श्रमदान गरेको होइन, हामीले केही दिनु नसके पनि हाम्रो शरीरको पसिना दिने हो क्या, त्यसलाई नै श्रमदान भन्छ।
हजुर भनेपछि यो श्रमदानमा चाहिँ नेचुरल फुल आज जङ्गलमै श्रम गर्न आएको बेला तपाईँलाई यसरी लगाइदिनु भयो।
हजुर हजुर, धेरै
धेरै प्रचार प्रसारमा खटेर स्टिकर टालेर टालेर चाहिँ प्रचार गर्नुभएकोमा चाहिँ तपाईँलाई उहाँले याद गरिरहनु भएको रहेछ।
हजुर हजुर
र हरेक कुरामा काम गर्ने मान्छेलाई हरेक जुनसुकै तपाईँहरूको यो श्रम संस्कृति पार्टीमा उहाँले याद चाहिँ गर्नुहुँदो रहेछ होइन त?
हजुर, गर्नुहुन्छ गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँले हामीलाई धेरै माया पनि गर्नुहुन्छ।
हजुर
अब हामी देशको लागि मरिमेट्छौँ नि त।
हजुर। भनेपछि चाहिँ तपाईँ जस्तै उहाँ माननीय भएपछि यो पहिलोचोटि श्रमदानमा आउनु भएको छ होइन, जनताको लागि जस्तै
हजुर हजुर हजुर, पहिला पनि उहाँनिर उहाँ सर होइन, मेयर हुने बित्तिकै 3 दिनभित्र, मेयर भएको दिन बित्तिकै 3 दिनभित्रमा यहाँ आउनुभएको, पाइप श्रम गर्नुलाई आउनुभएको।
हजुर
अनि त्यहाँदेखि आउनु भइसकेपछि हामी पनि पछि पछि आयौँ नि, गरेको।
जस्तै उहाँले चाहिँ एउटा माननीय पदमा पुग्दा पनि साधारण तरिकाले नै यो श्रमदान गर्न आउनु भएको छ।
हजुर, बिर्सिनुहुन्न उहाँले। हजुर,
जस्तै योभन्दा अगाडि माननीय हुनुभएका सुनसरी क्षेत्र नम्बर 1 र अन्यहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब अरूको त सोच विचारको कुरा हो, तर म चाहिँ मेरो सास हुन्जेलसम्म चाहिँ म श्रमदान गर्छु, देशको लागि चाहिँ म गर्छु।
जस्तै एउटा माननीय पदमा जितिरहँदा उहाँ यसरी जङ्गलमा आएर काम गरिरहनु भएको छ भने पहिला भइसक्नुभएका अन्य माननीय ज्यूहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूले पनि हाम्रो अब सर हुनुहुन्छ हर्क साम्पाङ सर, उहाँले पनि अब अरूले पनि हर्क साम्पाङ जस्तै सर उहाँले काम उहाँले गर्नुभएको छ नि काम, सबैजनाले हर्क साम्पाङ सर जस्तै काम गर्नु पर्यो क्या, देशलाई माया गर्नु पर्यो क्या, देश चाहिँ अब विकास गर्नु पर्यो क्या।
सोच विचार ल्याउनु पर्यो।
अब एकअर्कामा आरिस एकअर्कामा गाली नगरौँ क्या, हामी मिलेर काम गर्नुपर्छ, देश बनाउनु पर्छ होइन। हाम्रो धरती माटो भनेको नेपाली हो, अब माया गर्नुपर्छ भन्ने मेरो चाहिँ उदाहरण छ।
जस्तै उहाँ अब काठमाडौँ जानुहुन्छ माननीय भइसकेपछि, अहिले तपाईँहरूको चाहिँ यहाँनिर आजको यो श्रमदानमा जहाँ आउँदा चाहिँ अहिले नगर प्रमुख जो हुनुहुन्छ कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाले, उहाँले चाहिँ तपाईँहरूको यो श्रमदान यो धराने जनतालाई नै पानी व्यवस्थित गर्न र यो पानी पूर्ण जुन आउँदाखेरि चाहिँ पानी माग्दा चाहिँ उहाँले पानी नदिनु भएको भन्ने कुरा आएको छ, के हो यो?
उहाँले त अब उहाँको त यो त गलतै हो नि। उहाँले चाहिँ अब हाम्रो हर्क साम्पाङ सरले त यो विकास गर्नुभएको त उहाँले त गर्नुभएको होइन नि त, होइन उहाँले गर्नुभएको नि त, हर्क साम्पाङ सरले गर्नुभएको त। ल हर्क साम्पाङ सरको त्यो त्यतिखेर लु भयो अरे हर्क साम्पाङ, त्योभन्दा अगाडि उहाँको आँखा चाहिँ कहाँ गएको थियो त? उहाँको आँखा त कहाँ गएको थियो त? जनतालाई विकास गर्नुपर्छ, मैले पनि धराने जनतालाई पानी खुवाउनुपर्छ भनेर उहाँको दिमाग चाहिँ कहाँ गएको थियो त? उहाँले खुवाउनु पर्थ्यो नि त त्यतिखेरको जमानामा पनि।
जब ब्रिटिसले ल्याउन नसकेको, ब्रिटिसले ल्याउन
एकदम गलत सोच हो क्या आएन्द्र बेगाजीको।
जस्तै आज चाहिँ उहाँहरूले तपाईँहरूको यो श्रममा खटेकाहरूलाई खाना बनाउन पानी मागेको तर दिनु भएन भन्ने कुरा आएको छ, तपाईँहरूलाई पनि थाहा होला, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
नसकेको पानी हामीलाई धेरै दुःख लागिरहेको छ। तर उहाँले छेकेर छेकिने छैन, तर हामीले लिएको पानी हो त्यो।
छैन, रोपेर रोपिने छैन।
उहाँले हामीलाई सिकाउनु पर्दैन। हामी त फेरि राजनीतिक जान्दैनौँ पनि, हामीलाई आउँदैन पनि, हामी लाटो सिधा मान्छे हो। हामी फेरि नगरपालिका जानु नपरोस् है फेरि उहाँलाई।
श्रम संस्कृति पार्टीको मान्छेहरू।
वहाँनिर फेरि अब हामी यसरी अब दुःख गरिरहेको छौँ, यसरी बेल्चा होइन अब गरिरहेको छौँ। छोरा मान्छेले मात्रै देश बनाउँछ भन्ने उदाहरण थियो, छोरी मान्छे पनि पछि हटिँदैन, फेरि बनाइन्छ देश।
हजुर, अहिले प्रधानमन्त्री नै छोरी मान्छे हुनुहुन्छ र यो चुनाव पनि गराउनु भयो होइन,
हजुर हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ त?
छोरी मान्छेलाई कमजोर नसोचे हुन्छ होइन
होइन, यो चाहिँ गलत गर्नु हुँदैछ उहाँले होइन।
आएन्द्र बेगाजीले।
हजुर, उहाँले गलत गर्नुहुँदैछ। अब त्यो कुरामा चाहिँ हामी फेरि हामीले पानी यदि यहाँनिर आएन भने हामी उतै जानेछौँ नि फेरि,
नगरपालिका घेरा गर्ने भन्न।
वहीँ जाने हो,
हस् त, धन्यवाद। र आज चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ धरानवासी जनतालाई पानी खुवाउनका लागि चाहिँ यो व्यवस्थित गर्नुहुँदैछ, जहाँ चाहिँ सुक्खायाम खडेरी र यो जङ्गलको पत्कर झरेर डढेलो लागेर पाइप जल्दा चाहिँ धरानवासी जनतालाई पानीको समस्या हुन्छ भनेर चाहिँ माननीयज्यू चाहिँ यहाँ काम गरिरहनु भएको छ।
जानुपर्छ नि।
र यसरी चाहिँ सुनसरी क्षेत्र नम्बर 1 वासीले जिताउनु भएको माननीयज्यू चाहिँ यहाँ काम गरिरहनु भएको छ। र माननीयज्यू हर्क साम्पाङ राई सर चाहिँ यहाँ काम गरिरहनु भएको छ। र माननीय पछिको उहाँको पहिलो काम भनेको चाहिँ मतदाताहरूलाई चाहिँ धन्यवाद दिन उहाँ जानुभएको थियो आफ्नै गाडीमा, बाइकमा। र त्यसपछि चाहिँ आज चाहिँ उहाँ काम गरिरहनु भएको छ र उहाँले चाहिँ यहाँ श्रम गर्नका लागि अत्याधिक मात्रामा श्रमदाताहरूको यहाँ उपस्थित रहेको छ र उहाँ चाहिँ यहाँ काम गरिरहनु भएको छ है त। र यसरी काम गर्नुहुँदैछ। र यहाँ चाहिँ यो श्रमदानमा वृद्धदेखि बुढाबुढीसम्म चाहिँ काम गर्न आउनु भएको छ। र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र सुनसरी क्षेत्र नम्बर 1 ले मत दिएर माननीय हुनुभएका हर्क साम्पाङ राई सर चाहिँ आज श्रम संस्कृति पार्टीको यो सम्पूर्ण टिम लिएर उहाँ चाहिँ धरान 20को यो कोकाको पाइप व्यवस्थित गर्न र डढेलोबाट सुरक्षित राख्न र धरानवासी जनतालाई पानीको समस्या नहोस् भनेर उहाँ चाहिँ काठमाडौँ जानुभन्दा पहिला चाहिँ धरानवासी जनताको यो पानीको समस्या बुझेर चाहिँ उहाँ यहाँ आउनुभएको छ पाइपलाई व्यवस्थित गर्न। र यसरी उहाँले खनेर यसरी चाहिँ श्रमदाताहरू सँगसँगै उहाँले काम गरिरहनु भएको छ र यसरी पाइप पुर्ने काम भइरहेको छ। र आज चाहिँ यो करिब करिब 4 बजेसम्म यो काम रहने उहाँले जनाउनु भएको छ। र जहिले पनि निरन्तर काम गर्नुपर्छ र काम गरेरै देश बन्ने हो, तर त्यसमा काम गर्नेको प्रकृति फरक होला। काहीँ बेल्चा चलाउनु पर्ने हुन्छ, काहीँनिर कम्प्युटर चलाउनु पर्ने हुन्छ, काहीँनिर चाहिँ अब अहिलेको आविष्कार अनुसारको सामग्रीहरू चलाउनुपर्छ, तर काम चाहिँ गर्नुपर्छ भन्ने एउटा यो सन्देश पनि आम नेपालवासीलाई दिइरहनु भएको छ। र अरू माननीय भएपछि चाहिँ टक्क चिल्लो गाडीमा हिँड्नुहुन्छ होइन, र जनताले भेट्न पनि पाउँदैनन् कतिपय ठाउँमा। र पार्टी पार्टी बिच चाहिँ उहाँहरूको भेटघाट हुने र राम्रो राम्रो होटलमा चाहिँ खाजा नास्ता हुन्छ भने उहाँ चाहिँ एउटा जङ्गलमा यसरी काम गरेर चाहिँ श्रम गरिरहनु भएको छ र यसरी काम गरिरहनु भएको छ। यसरी काम भइरहेछ माननीयज्यूको, यहाँ काम गरिरहनु भएको छ उहाँले। र यो चाहिँ सम्पूर्ण नेपाली र देशदेखि विदेशसम्म रहनुभएका सम्पूर्ण नेपालीहरूलाई उहाँको यो काम गर्ने शैली, उहाँको यो पदमा बस्दा ठुलो हुन्छ भन्ने उहाँको यो धारणा छैन, एउटा साधारणै लिनुहुन्छ उहाँले। र यसरी चाहिँ युवादेखि वृद्धासम्म चाहिँ काम गर्नलाई आइरहनु भएको छ र पाइपलाई आज पुरेर यसरी व्यवस्थित गरिँदैछ। र आज चाहिँ यो श्रम संस्कृति पार्टीको महान अभियान छ र माननीय हर्क साम्पाङज्यू चाहिँ यसरी श्रम गरिरहनु भएको छ र यहाँ चाहिँ काम गरिरहनु भएको छ उहाँले। र यसरी चाहिँ यो चाहिँ एउटा अहिलेसम्म जति पनि माननीय हुनुभयो र राजनीतिक दलका ठुला ठुला पदमा बस्ने प्रतिनिधि र पदमा बस्नुहुने महानुभावहरूलाई पनि एउटा सन्देशमूलक छ। र उहाँ एउटा माटो प्रेमी संस्कृतिलाई जोडेर र देशमा आफ्नो देशमा काम गर्नुपर्छ भन्ने उहाँको धारणा छ। तर धेरैजनाले चाहिँ धुलो मैलो भएर काम गर्नु हुँदैन, एउटा टक्क कोट पेन्ट लाएर चाहिँ एउटा पदमा पुगेको मान्छे त्यसरी हिँड्नुपर्छ भन्नुहुन्छ। तर उहाँले लाउने ठाउँमा चाहिँ कोट पेन्ट पनि लगाएर चटकचिटिक भएर पनि जानुहुन्छ। र यो चाहिँ अहिले चाहिँ सबै राजनीतिक दल, पुराना दलहरूलाई पनि यो एउटा सन्देश पनि छ कि काम गर्नु अनिवार्य हुन्छ भनेर चाहिँ। र यसरी उहाँ काम गरिरहनु भएको छ है त। ल, माननीय हर्क साम्पाङ राई सर चाहिँ यसरी टिकटक बनाइरहनु भएको छ। यसरी यहाँ चाहिँ पाइप पुरिँदैछ र यो अब यो फागुन चैतमा चाहिँ खडेरीको समय भएकाले जङ्गलका पात पतिङ्गर झर्ने, यहाँ चाहिँ बोट बिरुवा सखुवाका रुखको पातहरू झरेर चाहिँ यो जङ्गल आउने र जङ्गलमा घाँस दाउरा गर्न आउनेहरूले चाहिँ कतै चुरोटहरू खाएर फ्याल्दा चाहिँ आगलागी हुने सम्भावना हुने भएकाले पाइप डढ्ने हुन्छ र धरानवासीलाई पानीको समस्या पनि हुने भएकाले यो त्यो हुनुभन्दा अगाडि नै उहाँले चाहिँ यसरी व्यवस्थित गरेर धरानवासी जनतालाई पानीको समस्या नहोस् भनेर आफ्नो तर्फबाट चाहिँ उहाँले यसरी काम गरिरहनु भएको छ। र यहाँ चाहिँ भव्य रूपमा श्रम भइरहेको छ। विभिन्न क्षेत्र विभिन्न ठाउँबाट चाहिँ यसरी काम भइरहेको छ। र यहाँ चाहिँ आज चाहिँ करिब करिब 4 बजेसम्म यो काम रहने माननीयज्यूले बताउनु भएको छ। र यसरी चाहिँ श्रमलाई निरन्तरता धरानमा जहाँ श्रम संस्कृति पार्टीको विस्तार भएको छ, नगर अध्यक्ष, नगर सचिव, नगरका विभिन्न सदस्यहरूले पनि यसरी यसलाई चाहिँ निरन्तर श्रमदानलाई चाहिँ अगाडि लानुहुन्छ भन्ने। र यहाँ चाहिँ यसरी श्रमदान भइरहेको छ हजारौँ मात्रामा भनौँ भने पनि यहाँ करिब करिब 200-400 जना चाहिँ यहाँ उपस्थित रहेको छ। र यसरी श्रम भइरहेछ भने हाम्रा आदरणीय माननीयज्यू पनि यहाँ काम गरिरहनु भएको छ निरन्तर। उहाँ थाक्ने गल्ने कुनै उहाँको अफसोस नै छैन, निरन्तर काम गरिरहनु भएको छ। र यसरी यो पाइपलाई सुरक्षित राख्न र धरानवासी जनतालाई पानी खुवाउनका लागि श्रम संस्कृति पार्टीको यो आजको निकै राम्रो काम रहेको छ। र मेयर पदमा नरहे पनि स्थानीय नगरवासीहरूलाई पानीको अभाव नहोस् भनेर उहाँले चाहिँ यसरी व्यवस्थित गरेर पानीलाई पछि समस्या नहोस्, धरानवासी जनताले पानी खान पाइन्न नभन्नुन् भन्ने तरिकाले चाहिँ यहाँनिर काम गरिरहनु भएको छ। र यो जोखिमबाट बचाउनका लागि र पानीलाई व्यवस्थित गर्न र धरानवासीले उहाँले पानी खुवाउँछु भनेर मेयर पदमा जितिसकेपछि यो कोकाबाट लगेर खुवाएको यो पानीलाई निरन्तरता दिन र उहाँले दीर्घकालीन रूपमा नभए पनि अल्पकालीन रूपमा यो पानी खुवाइरहनु भएको र यसै क्रममा उहाँ माननीयपछि पनि धरानवासी जनताको यो समस्यालाई मूल नजरमा राख्दै यसरी आज श्रमदानमा आउनु भएको छ। उहाँले श्रमदानमा टोली लिएर आउनुभएको छ र यसरी काम गरिरहनु भएको छ। र उहाँको यो काम गराइले चाहिँ धेरैजना युवाहरूमा चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने एउटा सन्देश पनि दिएको छ। र यसरी उहाँले चाहिँ निरन्तर श्रम गरिरहनुपर्छ भनेर भन्नुभएको छ भने उहाँ चाहिँ काठमाडौँ गइसकेपछि पनि उहाँ पनि मान्छेहरूलाई चाहिँ यसो बाँझो खेततिर चाहिँ फलफुल रोप्न, आलु रोप्न बेला बेला सिकाउने भनेर प्रतिक्रिया पनि दिनुभएको छ र यसरी काम भइरहेको छ है त। र माननीयज्यूले चाहिँ एउटा श्रम संस्कृति पार्टीको टी सर्ट र एउटा माइक बोकेर यसरी काम गरिरहनु भएको छ र सबैजना चाहिँ उहाँ थाकेको नदेख्दा उहाँको काम गर्ने र उहाँ जति पार्टीमा पनि एक्टिभ ट्यालेन्टेड हुनुहुन्छ र उहाँको यो राजनीतिमा जसरी श्रम संस्कृति पार्टीलाई अगाडि बढाइरहनु भएको छ यो देखेर चाहिँ धेरैजनाले चाहिँ कसरी चाहिँ यो गर्न सकिन्छ भनेर चाहिँ धेरैले प्रश्न पनि गर्नुहुन्छ।
हान न एकछिन, नेट छैन।
र उहाँले सुनसरी क्षेत्र नम्बर 1 मा जित्ने बित्तिकै बाइकमा चाहिँ बडा क्षेत्र, नडा र कालाबजारतिर गएर जनतालाई भेट्नु भएको छ भने धरान वडा नम्बर 20 को झन्डे पार्कमा हिजोसम्म गएर भेट्नुभयो र आज चाहिँ लगातार उहाँ यो पानीको खानेपानीको पाइपलाई यसरी पुर्नलाई यहाँ काम गर्न आइरहनु भएको छ।
जति पनि आइरहेको दर्शक महानुभावहरू, यतिखेर मलाई अलिकति चिसो लागेको कारणले गर्दाखेरि म बोल्ने वातावरण पनि त्यति मिलेको छैन र अब तपाईँहरूको लागि म मेरो आफ्नो विचारधारा नै माटोले देश बचाऊ, माटोले बेपत्ता देश पाऊ के भन्नुपर्छ हाम्रो सबै प्रभावी सर हुनुहुन्थ्यो हाम्रो। हेर्नु होला, माटो बेगर हामी बाँच्न सक्दैनौँ, धरतीमा टेक्न सक्दैनौँ। हाम्रो आफ्नो मातृ आमालाई हामीले कसरी हेला गर्न सक्छौँ? यहाँबाट प्रश्न उठ्न सक्छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी माटोलाई कहिले पनि तपाईँहरूले हेला नगर्नु होला। यसलाई सम्मान गरेर तपाईँहरूले अगाडि बढ्नुभयो भने पक्कै पनि हाम्रो सुन्दर देश नेपाल अझै विकास हुँदै जानेछ र आम नेपाली जनताले सुख पाउनेछ भन्ने कुरा पनि तपाईँहरूलाई म यहाँबाट प्रश्न पार्न चाहन्छु।
र यहाँ चाहिँ करिब करिब 200-300 जना चाहिँ श्रमदाताहरू हुनुहुन्छ, यसरी काम गरिरहनु भएको छ।
हिजोको दिनमा यो दार्चुलामा रहेको एउटा तुइन छ, जुन त्यहाँको स्थानीय जनताहरू, त्यहाँको जनताहरू कसरी त्यहाँनिर वारपार गरियो, त्यो तुइनबाट समस्या स्कुलका विद्यार्थीको साथमा समस्या गरिएको चाहिँ 10 वर्ष भएको छैन।
र उहाँले चाहिँ अब श्रमदानबाटै चाहिँ दार्चुलामा झोलुङ्गे पुल बनाउने पनि भनिरहनु भएको छ र झोलुङ्गे पुलको लागि पनि विभिन्न ठाउँबाट रकमहरू आइरहेको छ र यहाँ कसैलाई बाध्यता छैन, यहाँ सो इच्छाले सबैजना श्रम गर्न आइरहनु भएको छ उहाँको अघि पछि।
सर्दै सर्दै जानुपर्ने यसलाई समाधान गर्नको लागि श्रम संस्कृति पार्टी अगाडि बढ्यो। तपाईँहरूलाई समयमा श्रम र पार्टीले
र यहाँ महिला दिदीहरू बहिनीहरू पनि उति नै श्रमदानमा खटिनुहुन्छ र महिलाले केही गर्न सक्दैनन् भन्ने एउटा उदाहरण पनि बनेको छ।
श्रमदानबाट प्रष्ट हामी दार्चुलाको तुइनलाई बनाउनको लागि जुन सबला श्रम तपाईँहरूले तुइनलाई रोप्नको लागि श्रम संस्कृति पार्टी अगाडि बढेको सबैलाई समर्थन यदि श्रम संस्कृति पार्टीको नाम रहेको
अहिले राजनीतिमा पनि सुशीला कार्की प्रधानमन्त्रीले चाहिँ यो चुनाव गराउन सफल हुनुभएको छ र एउटा महिला नेतृत्वले पनि एउटा पदमा रहेर ठुलो जिम्मेवार वहन गर्न सक्छन्, ठुलो जिम्मेवार पुरा गर्न सक्छन् भन्ने यो एउटा उदाहरण पनि रहेको छ।
रोप्न यसलाई